म अहिले आएर यही सोध्छु कि मैले भ्लगिङ स्टार्ट गरेर राम्रै गरेँ, किनभने मैले भ्लगिङ स्टार्ट गर्दैन थिएँ भने जिन्दगीभरि यही गिल्ट फिल हुन्थ्यो कि मलाई भ्लगिङ स्टार्ट गर्नु थियो, मैले भ्लगिङ गर्नु थियो, तर मैले गरेन, मान्छेले के सोध्छ भनेर मैले भ्लगिङ गरेन भनेर गिल्ट फिल भइरहन्थ्यो। Hello guys, good morning, welcome to my channel on another vlog. नेपालगञ्जमा धेरै गर्मी छ, त्यसैले म अहिले नुहाएर आइसकेको छु। अनि योभन्दा अगाडि 6 बजे मेरो केमिस्ट्रीको क्लास थियो। अब 7 बजेदेखि 7:30 बजेदेखि मेरो बोटनीको प्र्याक्टिकल छ कलेजमा, म कलेज जान्छु। अनि आएर हाम्रो आजको मेन टपिकमा कुरा गर्छौँ, when I interested to making vlog। आजको मेन टपिक यही नै हो, यसैमा कुरा गर्छौँ। म कलेज जान्छु अनि आएर कुरा गरौँला। फाइनली प्र्याक्टिकल सकियो, म रुममा आइसकेको छु। अब माथि छतमा जाऊँ, छतमा गएर कुरा गरौँला। मौसम सफा छ। When I interested to make vlog भन्ने कुरामा कुरा गर्नुपर्दा म 9 कक्षादेखि यहाँ बाँकेमा पढ्न लागेको हो। 9 कक्षामा पढ्दाखेरि मसँग लाभा मोबाइल थियो, सानो खालको लाभा मोबाइल। त्यसमा मैले युट्युबमा फिल्महरू हेर्थेँ, मुभीहरू हेर्थेँ होइन। अनि युट्युब हुन्छ भन्ने कुरा मैले त्यही बेला थाहा पाएको। अनि त्यसपछि त्यो मोबाइल मेरो 10मा बिग्रियो। 10मा बिग्रिसकेपछि मेरो 10को सुरु सुरुमा वैशाख जेठमा मेरो मोबाइल बिग्रिसकेको थियो। अनि त्यसपछि म असार साउनबाट म होस्टेल बसेँ। अब किनभने चियासी गाह्रो हुन्छ होस्टेल बसेर पढ्ने भनेर होस्टेल बसेँ। होस्टेल बसिसकेपछि इक्जाम भएन, त्यो बेला फर्स्ट कोरोना भर्खर भित्रिएको थियो होइन त्यो बेला। अनि इक्जाम भएन। इक्जाम नभइसकेपछि इक्जाम नदिएर नै रिजल्ट आयो। नदिएर रिजल्ट आइसकेपछि घरमा मलाई मोबाइल किनिदिनु भएन। त्यति बेला मलाई घरमा मोबाइल किनिदिनु भएन। अब अरू साथीहरूले फ्री फायर स्री फायर खेल्थे, मसँग मोबाइल थिएन त्यत्तिकै। अनि त्यो भइसकेपछि कति 6-7 महिना लकडाउन भइसकेपछि 11 पढ्ने कुरो भयो। 11 पढ्ने कुरो भइसकेपछि म कोलपुर आएँ। कोलपुर आइसकेपछि पनि मलाई मोबाइल किनिदिनु भएन। कोलपुर आइसकेपछि पनि मलाई मोबाइल नकिनिदिएपछि अनि कोलपुर अनि के अरे अनलाइन पढ्ने कुरो भयो। फेरि कोलपुर आएर अनि मलाई मोबाइल किनिदिनु भयो। मोबाइल किनिदिइसकेपछि अनि मैले युट्युब हेर्थेँ। त्यो युट्युबमा फर्स्टमै हेर्ने क्या, मैले युट्युब फर्स्टमै हेर्थेँ। युट्युब हेर्दा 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 अनि भ्लगिङ पनि हुन्छ भन्ने कुरो थाहा पाएँ त्यति बेला। अनि मैले अब ठुल्ठुलो भ्लगरहरूलाई हेर्थेँ। हेरिसकेपछि खतरा लाग्ने होइन, सिनेमेटिक सर्टहरू खतरा लाग्ने होइन, ड्रोन सर्ट पनि खतरा लाग्ने। अनि त्यहाँदेखि त्यो हेर्दा हेर्दै अब मलाई पनि गर्न मन लाग्यो। म पनि केही अलिकति राम्रो भ्लग गराउन सक्छु भन्ने मलाई पनि थियो, तर मसँग तिनी सामान नभए पनि म मोबाइलबाट भए पनि गर्छु भन्ने सोच थियो होइन। कोलपुर पढ्दा पढ्दै कोलपुर पढ्दै थियौँ हामी। अनि सबै साथीहरूले सिटिबिटीमा फर्म भरिरहेको थिए क्या। अनि त्यहाँदेखि फर्म खोलेको रहेछ, सबले फर्म भरिरहेको थिए। अनि मैले पनि भरेँ होइन। अब सबै साथीहरू गइजाने भएपछि म मात्रै बसेर के गर्ने भनेर मैले पनि फर्म भरेँ। फर्म भरिसकेपछि मेरो नाम आयो। अनि म नेपालगञ्ज आएँ। नेपालगञ्ज आइसकेपछि एक महिना जति मैले मोबाइल चलाएँ। अनि त्यहाँदेखि म सुरु सुरुमा मलाई गाह्रो लाग्न लाग्यो कि पढाइ होइन, फर्स्टमै गाह्रो लाग्न लाग्यो। अनि फेरि मैले मोबाइल भएपछि मैले पढ्न पनि पर्दैन थिएँ होइन। अनि त्यही भएर मैले मोबाइल घरमा छाडिदिएँ। अनि घरमा छाडिसकेपछि मैले मोबाइल चलाएन, 4-5 महिनै चलाएन। 4-5 महिना नचलाइसकेपछि अनि लकडाउन भयो फेरि होइन। लकडाउन भइसकेपछि अब अनलाइन पढ्ने कुरो भयो। अनलाइन पढ्ने कुरो भइसकेपछि मैले घरमा पठाइदिएको मोबाइल चाहिँ बुवाले चलाउनुहुन्थ्यो। अनि त्यहाँदेखि अब अर्को मोबाइल किन्नु पऱ्यो। अनि त्यहाँदेखि अब अर्को मोबाइल नकिनी त्यही बुवाले चलाउने मोबाइल मैले चलाउने भन्ने कुरो थियो। अनि म घर मोबाइल लिन गएको थिएँ। त्यही दिन फेरि दाइले मम्मीलाई मोबाइल ल्याइदिनु भएको रहेछ। अनि त्यही मोबाइल मैले लिएर आएँ नेपालगञ्ज। आइसकेपछि अनि मैले अहिले यही मोबाइलदेखि भ्लगिङ गरिरहेको छु। अब भ्लगिङ यही मोबाइलदेखि गरिरहेको छु। अब मेरो गोल भनेको नै विकमा एउटा दुईवटा भिडियो हाल्ने हो, त्यही नै हो। यसरी नै मैले भ्लग स्टार्ट गरेको हो। म अरूलाई नै हेरेर राम्रो लागेर म पनि भ्लगिङ गर्छु भनेर म पनि सोचिरहेको छु, सोचेरै नै गरिरहेको छु म। अनि अब म चाहिँ अब रेगुलर भिडियो अपलोड गर्ने हो, गर्छु पनि होइन। Thanks for watching this video.